सम्पूर्णमा नारायण। आदरणीय श्रोतालु भक्तजनज्यूहरू, आजको दिवसमा हामी उनी निरञ्जन निराकार श्री स्वस्थानी माताको व्रत कथा अन्तर्गत 23औं अध्यायलाई श्रवण गर्न गइरहेका छौँ र हजुर सम्पूर्णले फेरि पनि निवेदन गर्दछु, एकचित्त, एक ध्यान र एक भक्त भएर कथा श्रवण गर्नुहोला र उनी निरञ्जन निराकार स्वस्थानी मातालाई आफ्नो हृदयमा विराजमान गराउनुहोला। आउनुहोस्, त्यस अध्यायलाई हामी श्रवण गरौँ। के प्रसङ्गलाई, कुन प्रसङ्गलाई प्रस्तुत गरिएको छ भन्ने कुरा हामी कथाबाट श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त नवराज ब्राह्मणकी स्त्री चन्द्रवतीले आफ्नी सासु गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खानालाई छैन, लाउनलाई वस्त्र पनि छैन, अरूसित मागेर कति दिन निर्वाह गर्ने? यसर्थ तपाईँले आफ्नो जिएको घर सम्भार गरी बस्नुहोस्। तपाईँको छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एकपटक पाल्न तपाईँलाई पनि सजिलै हुनेछ। म जान्छु भनेर गोमा ब्राह्मणीलाई दण्डवत गरेर चन्द्रवती माइत गइन्। चन्द्रवती गएपछि आफूलाई दुःख परेको देखेर भिक्षुक रूप श्री महादेवले सरापेको सम्झेर मनमा नै भन्न लागिन्, 7 वर्षकी हुँदा 70 वर्षका बुढोसित विवाह भयो। ती पनि भिक्षा माग्न भनी गएका फिरेनन्, फेरि छोराले बुहारी पनि छाडेर गयो। यस्तो अवस्थामा परे धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै हो बक्सन्छ। हे जगदीश्वर, हे शशीश्वर, तपाईँलाई कोटि कोटि नमस्कार छ। मैले जानिन अपराध गरे, अन्जान बालकको अपराध सम्झेर क्षमा गरी बक्सहोस् र मेरो रक्षा गरी बक्सनुहोस् कि मेरो यो प्राणलाई हर हर भनेर आँखादेखि बलिन्द्र आँसुका धारा खसालिन्। सधैँ रोई कराई बहुलाई जस्ती भएर हिँड्न थालिन्। यो कुरा कैलाशमा रहेका श्री पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हेर्नुहोस् त्यो गोमाको दुःख, त्यो पनि तपाईँकी स्त्री हो, त्यसलाई उपेक्षा गर्ने योग्य छैन। तपाईँ अति करुणा भयो, हे दीनबन्धु दया सागर, त्यसको केही उपाय गर्यो कि? आज्ञा भए श्री स्वस्थानीको व्रत गराइदिए दुःखको समुद्रदेखि पार होलिन्। यस्तो पार्वतीले भनेको सुनेर महादेवले त्यसै गरे हुन्छ भन्ने आज्ञा दिनुभयो। तब पार्वतीले सप्तऋषिलाई डाकी मर्त्यमण्डलमा चन्द्रज्योति नगरकी गोमा नाम गरेकी ब्राह्मणी अति दुःख छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराओ अनि त्यो दुःखका समुद्रदेखि पार हुनेछिन् भनेर विधि पनि बताइदिई बक्सनुभयो। पार्वतीको आज्ञाले सप्तऋषिहरू मर्त्यमण्डलको चन्द्रज्योति नगरमा बाहिर पुगे। गोठालाका केटाकेटीसित यहाँ दुखी को छ भनेर सोधे। तब ती केटाकेटीले भने, यस नगरमा उस्तो दुखी कोही छैनन्, सबै सुखै सुखमा छन्। ऊ त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, ऊ त्यहाँ गएर सोधाइरहे भनी घर समेत देखाइदिए। तब ती ऋषिहरू हपार्दै गए। गोमाले को हो भनी हेर्दा ऋषिहरूको आगमनदेखि ऋषिहरूलाई श्रद्धापूर्वक दण्डवत गरी आनन्दपूर्वक भित्र डाकेर पिर्कामा बसालिन् र हे ऋषिश्वर, म यस्तो पापिनीलाई मेरै घरमा आएर दर्शन दिनुभयो, के कामले पाल्नुभएको हो, आज्ञा होस् भनी। तब सप्तऋषि भन्दछन्, हे गोमा, तिमी दुखी हुनाले स्वस्थानी परमेश्वरीको व्रत गराउन आएको हो, एकचित्त भएर सुन। सत्ययुगमा हिमालय पार्वती पुत्री पार्वतीले महादेव स्वामी पाउँ निमित्त यो व्रत गरेकी हुन्। यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि हातका गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी महिनामा दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी माघ शुक्ल पूर्णिमाका दिनमा अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय रोटी, अष्टोत्तर सय जात जातको फुल नाना उपचारका तयार गरी आदर्शीमा ओमकार लेखी गङ्गा जलको स्नान गराउनु।
सिन्दूर रक्तचन्दन फूलमालाहरू पहिराउनु, धूप दीप नैवेद्य कस्तुरी वस्त्र भेटी पनि चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा श्रवण गर्नु, एकचित्त एकभक्त भएर कथा सुन्नु र श्रवण गराउनु। कोही नभए आफ्ना चर्खा उठाई खाटहरूलाई सुनाउनु, पछिबाट जुन काममा व्रत गरेको हो र त्यो सिद्ध होस् भनेर उनी स्वस्थानी मातालाई अर्घ्य प्रदान गरी जप ध्यान गर्नु र श्री स्वस्थानी परमेश्वरी कस्ती हुनुहुन्छ भन्ने कुरा। सुवर्ण वर्ण दीप्ता भाई त्रिनेत्र कमलासनम सिंहासन समासीनं सर्वाङ्गकारभूषितं नीलोत्पलाधरं वामे दक्षिणे वरदं शुभं खड्गचर्मधरं चोर्धं वामदक्षिणयो क्रमात् चतुर्भुजसमं तत्र पूजयद् वृषकेतुनम्। एवं ध्यायत्व महादेवीं स्वस्थानीं जगदीश्वरीं। पहेँलो सुनभन्दा पनि दिव्य वर्ण भएकी, त्रिनेत्र र कमलासनमा बसेकी, फुलको झैँ उज्यालो मुहार भएकी, नाना अलङ्कार लगाएकी, सिंहासनमा विराजमान भएकी, खड्ग चर्म नीलकमल हातमा लिएकी, चार हात भएकी यस्ती श्री स्वस्थानी माता र परमेश्वरीलाई सम्झेर मेरो पूजा पनि त्यही गर्नु भन्ने महादेवको आज्ञा छ। यस्तै जगदीश्वरी स्वस्थानी परमेश्वरीको ध्यान गर्नु र स्तोत्र पाठ गर्नु, जप गर्नु। नमस्ते तु जगन्माता स्वस्थानी परमेश्वरी तव प्रसाद देवेशी व्रत पूर्ण तव गया। हे जगदीश्वरी, हे जगन्माता, सबैलाई मङ्गल गर्ने स्वस्थानी माता परमेश्वरी, तपाईँको कृपाले मेरो व्रत पूर्ण होस्। यति भनेर दण्डवत गरी प्रसाद झिक्नु। अष्टोत्तर शतमा आठ आठ सबै कुराहरू, फुलहरू, पुष्पहरू र सबै थोक आठ आठ झिकेर आफ्नो पुरुषलाई प्रदान गर्नु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई प्रदान गर्नु र मित छोरा पनि नभए गङ्गामा लगी मेरो फलानु फलानु कामना इच्छाहरू सिद्ध होस् हे माता, हे जगदीश्वरी भनेर श्रद्धापूर्वक बगाउनु। 100 रोटी आफूले ग्रहण गरी राति जागरण गर्नु। यति गरेपछि आफ्ना सम्पूर्ण दुःख नाश होस् र सुख पाउने यस अन्यथा नमाने हुन्छ र यस भवसागरबाट पार लागु र हुने स्वस्थानी माताको कृपा सदैव मलाई प्राप्त होइरहोस् भन्ने। यसै व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएकी हुन् भनी ऋषिहरूले पतिव्रत उनी पार्वती माताले श्रवण गरेको कथा र विधिहरू, व्रत विधिहरू बताएपछि गोमाले मनमा आनन्द मानेर भनिन्, हे ऋषिश्वर हो, तपाईँहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुने। म यस्ती पापिनीका घरमा केही वस्तु छैन, के केले आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउँछु, तबसम्म नजानुहोला भनी चर्खालमा रहेको धागोको लरिया लिएर घरदेखि ननिस्किने सप्तऋषिहरूलाई तिनको दुःखदेखि दया भएर 7वटा सुनका कौडी आफू बसेका पिर्का मुनि छाडी स्वर्गतर्फ प्रस्थान गरे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां स्वस्थानी व्रत पदेशु नाम त्रयोविंशोऽध्यायः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। निरञ्जन निराकार श्री स्वस्थानी माता को जय। कैलाशपति शिवशङ्कर भोलेनाथ को जय। जय जय श्री राधे।